अलिकति यता उत्तरपट्टि, अलिकति अकाशपट्टि, अलिकति भित्र रहेको बाँकी सबै पछाडिपट्टि।
गुरु यो तुलसाको यहाँ आहुति हाल्न ल्याएको।
त्यहाँ अलिअलि धुलो पारेर त्यहाँ लगाइदिनु त हजुर, त्यहाँ लगाइदिनु अलिकति अहिले त्यहाँ सत्यनारायण पूजालाई राख्नु, अलिकति बाँकी यहाँ लगाइदिनु अलिक हो, त्यहाँ राख्नु।
ठिकै छ सब।
यता अलि राम्रो छ।
उता राख्नु न, आउँदै गर्नु, उतै राख्नु, उतै राख्नु, उतै राख्नु, उतै राख्नु। घुम्ने मान्छे उतै राख्नु, घुम्ने मान्छेलाई फेरि उतै दिनुपर्छ है। श्रीमान यहीँ राख्नु होइन, त्यहाँ राख्नु। कर्मणिको
आइरहनु भएको छ। Video video video.
माथिबाट काँक्रा हालेको होला, केराउमै माथिबाट काँक्रा हालेको छ।
हजुर, रुद्री पूजा अनि यो नयाँ समिति गठन प्रक्रिया खै के के हामी यसरी
खुसी लागिरहेछ।
भिडियो उता खेल्दैछ। दाइ, आज नयाँ कार्य समिति पनि चयन हुँदैछ। हाम्रो महादेव भगवान् महादेव गलेश्वरको पनि स्थापना गर्दैछौँ। यो हिजो तपाईँ झन् संस्थापक यस टोल सुधार समितिको केही विचार राखिदिनुहुन्छ, कसरी अगाडि बढिरहेको छ टोल सुधार समितिको केही कुराहरू भनिदिनुहुन्छ कि दाइ?
अब सर्वप्रथम त यस कार्य समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने एउटाले मात्रै असम्भव हुन्छ र टोलमा बसिसकेपछि हामी सबै एउटा परिवार हौँ होइन। परिवार भइसकेपछि चाहिँ अब युवाको अग्रसरताले गर्दाखेरि हाम्रो टोल चाहिँ अब बत्ती भनौँ, ढल भनौँ, शिक्षा भनौँ, सरसफाइ कार्यक्रम चाहिँ एकदम यस कार्य समितिले भव्यता साथ अगाडि गरेकोमा म यस कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र अब आउने कार्य समितिले नै यसै गरी निरन्तरताको लागि आफ्नो टोललाई आफ्नो टोल आफै बनाऊ भन्ने नारासहित अगाडि बढोस् भन्ने चाहिँ शुभकामना शुभकामना पनि दिन चाहन्छु। र विशेष यहाँ सबै एकजना मात्रै जम्मा भएर पनि एउटा व्यक्तिले पनि केही गर्न सकिँदैन। सबै टोलवासी भएर एकजुट भएर गऱ्यौँ भने पनि सानो सानो समस्या या ठुलो समस्या पनि हामीले हल गर्न सक्छौँ भन्ने चाहिँ मेरो भनाइ
भनाइ साथसाथै दाइ हामीले यहाँ महादेवको पनि गलेश्वर महादेव पनि स्थापना गरेको छौँ।
राख्दछु। अब यो महादेव त अब यो 66,000 भलको तापक्रमले गर्दाखेरि महादेव उत्पन्न भएछ। त्यस भएपछि यो त्यसै पनि 66 भलको त छँदैछ। त्यसको महादेव उत्पादन हुँदा त झन्मा सुनमा सुगन्धित भयो। एउटा स्याल कराउने ठाउँमा अहिले बाघ कराउने, किनभने बाघ कराउनु भनेको चाहिँ महादेव स्थापना भइसकेपछि चाहिँ बाघ कराउँछ। र एउटा यो चाहिँ एउटा धेरै फोहोर अव्यवस्थित एरिया भएकोले अहिले चाहिँ सबै टोलवासी भएर त व्यवस्थित एउटा व्यवस्थित हुन पुगेकोमा म यो टोल सुधार समितिको अगुवाई साथी सम्पूर्ण कार्य समितिहरूलाई धन्यवाद दिन चाहन्छु। र घलेश्वर महादेव उत्पत्ति भएकोमा हामी टोलवासीहरू एकदम एकदम हर्षित र गौरव भएका छौँ।
हर्षित। हस् त, धन्यवाद दाइ।
हस् त, धन्यवाद। यहाँ अब यो उहाँलाई
हाम्रा यहाँ टोल सुधार समितिका उपाध्यक्ष पूर्णबहादुर दाई खत्री दाई पनि हुनुहुन्छ। दाई, यो टोल सुधार समितिको बारेमा जुन अब तपाईँहरूले अरूलाई हस्तान्तरण गर्ने हुनुहुन्छ, 2 वर्ष कार्यकाल चलाउनु भयो, के कति प्रगति कति उन्नति कस्तो भयो टोल सुधार समितिबाट टोलवासीले कतिको सहयोग गरे, केही कुराहरू राखिदिनुहुन्छ कि? हलेसी महादेव गलेश्वर महादेव पनि उत्पन्न हामीले यहाँ उत्पत्ति गरायौँ, यो विषयमा केही भनिदिनुहुन्छ कि दाई?
होइन, हाम्रो कार्यकालमा के हो भन्दाखेरि टोल सुधार समिति मात्रै होइन, हाम्रो यहाँ हाम्रो टोलले यो ज्योतिनगरमा बसोबास गर्ने टोलले सम्पूर्णले अति सहयोग गर्नुभयो र अहिले आएर हामीले वडाले पनि सहयोग गर्यो र हाम्रो चाहिँ नि एक्सर्साइजको सामान पनि राखेको छौँ। हलेश्वर महादेवको चाहिँ नि महादेव पनि हामीले स्थापना गरेका छौँ र चाहिँ नि टोयलेट नयाँ भवन पनि निर्माण गरेर टोल सुधार समितिको चाहिँ नि कार्यक्रमहरू यही भवनबाट सञ्चालन गर्ने वातावरण मिलाएका छौँ। यति हामीले हाम्रो पालना गर्न सक्यौँ यति र हाम्रो चाहिँ नि कार्यकाल समाप्त भएको हुनाले आजबाट हाम्रो कार्यक्रम समाप्त हुँदैछ।
धन्यवाद दाई।
हरि ओम
एउटा उहाँको नम्बर याद छ यार है, मुखाग्र मलाई।
मैले त नहेरी त।
खुलेर हात धुने। ओम श्री देवताभ्यो नमः। यहाँ राख्नु त देवताभ्यो नमः। अब
यस हामीले हाम्रो समितिलाई मनचित्तले सहयोग गर्नेहरूको सहयोगलाई।
ढल पनि थिएन, रोड पनि अब कचाकुचुक थियो, केही पनि थिएन। हामीले कतिले त डोकोमा बोकेर पनि यहाँ घरहरू बनाउने पनि यहाँ अझै हुनुहुन्छ। अब यी कुराहरूलाई नसम्झ्यौँ। अहिले अब हाम्रो टोल चाहिँ एकीकृत पनि भएको छ, ठुलो पनि भएको छ। करिब 100 घर धुरी चान्चुन चाहिँ हाम्रो यहाँ टोलमा भइसकेको छ। वडाको अहिले पछाडि आएर वडाबाट पनि।
अध्यक्ष उप्रेती सर, त्यसै गरी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा सदस्य दिलकुमारीजी, त्यसै गरी हाम्रो जीवन विज्ञानको प्रशिक्षक शशि श्रेष्ठज्यू र पूर्व अध्यक्ष यसै टोल सुधार समितिका पूर्व अध्यक्ष आदरणीय चित्रध्वज दाई, त्यसै गरी मैले ड्यासमा देखिरहेको छु युवराज दाई, त्यसै गरी हाम्रो लिम्बू दाई लगायत टोल सुधार समिति टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार हार्दिक अभिवादन, नमस्कार। यो टोल आफैमा मैले 2074को स्थान
नमस्कार गर्दछु। अब हामीले हाम्रो यहाँ जति पनि हामी यहाँ उपस्थित छौँ, उपस्थित व्यक्तिहरू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। म कार्यक्रम धन्यवादबाटै सुरु गर्छु सुरुमा। अब विशेष गरी हामीलाई यो भवन निर्माणको समयदेखि अहिलेको अन्त्य समयसम्म वडाबाट निकै ठुलो साथ सहयोग प्राप्त भएको छ। उहाँहरूको साथ सहयोग, सुझाव, सल्लाह र उहाँहरूले दिनुभएको योगदानप्रति हामी सधैँ आभारी छौँ। यो गुण हामी तिर्छौँ। उहाँहरूले हामीलाई जसरी सेवा साथ सहयोग दिनुभएको छ त्यो हामी गर्नेछौँ र यसलाई अहिले
टोल विकासको कार्यमा सदैव कटिबद्ध रहने प्रतिज्ञा गर्दछु। धन्यवाद।
हामीले पहिल्यै बुद्धि बेला गरे नि को आउँछ रे।
हो।
लाइट फेरि एकदमै हुनुहुन्छ। हजुरलाई धेरै धेरै बधाई छ। सफल कार्यकालको शुभकामना। सफल कार्यकालमा अझै।
तालीले, जोरदार तालीले स्वागत गरौँ।
कहाँ सेल्फी उताबाट बुढा मान्छे।
वडाका वडा अध्यक्षज्यू, वडा सदस्य।